लुस गर्छन् छोक ताना ताना हो। त्यसै गरी के हुन्छ, फ्याउरोमा जन्म लिन्छ अरे। छोकी चाङ्गु खाचर सेवा ताङ भनेछ नि त। छोकमा धेरै लोभ गर्ने होइन, ओ धेरै ताना तान हो छोकको लागि चाहिँ त्यो गर्यो भने चाहिँ केमा जन्म लिन्छ, फ्याउरोमा जन्म लिन्छ भन्नुभएको छ। छोकी चाङ्गु खाचर सेवा ताङ भन्ने नारा नारा सिटो नारा धोङ्डोभित्र आउँछ। अनि किन्ने बेलामा पनि यसो गरेर मलाई मनपर्ने त्यो हो, त्यो बिस्कुट मलाई एकदम मनपर्छ, त्यो जुस एकदम मनपर्छ भने किन्नु हुँदैन अरे। आफूले मनपर्ने पनि कोही मान्छे हुन्छ नि मनपर्ने पनि नाम चाहिँ भगवान्को नाममा आफूले मनपर्ने पनि अब मन छापा भयो नि त, खाने त मै हो होइन भनेर किन्दाखेरि पनि के मलाई मनपर्ने, ओ यो त्यो डाइजेस्ट बिस्कुट मलाई मनपर्छ, यो चिप्स मलाई मनपर्छ, ओ यो के अरे एक्सट्रिम मलाई मनपर्छ भनेर किन्ने। अनि चढाउँदाखेरि पनि ओहो त्यस्तो हुँदैन कि एक्लै चढाए पनि त्यसरी आफूले मन राम्रो किन्नुपर्छ, तर मलाई यो मनपर्छ मलाई यो मनपर्छ भनेर छापा गरेर किन्नु हुँदैन अरे। अब ग्रुपमा पनि त्यस्तो हुन्छ नि, अब तपाईँले के मनपर्छ मनपर्ने पनि किनेर ल्याएँ, यहाँ चढाउँदाखेरि बरु बाँड्ने मान्छेले त्यो मनपर्ने कुरा चाहिँ अरूलाई बाँडिदियो भने भरे आँखा टेरेर हेर्नु पनि बेर लाउँदैन होइन, त्यस्तो गर्नु हुँदैन अरे कि भरे बाहिर गएर ए छोक सारौँ न भने पनि बेर लाउँदैन। त्यसो गऱ्यो भने चाहिँ छोक हुँदैन अरे। छोक भनेको चाहिँ अब राम्रो कुरा किन्ने हो, शुद्ध मनले एकदम, त्यो त प्रसाद हो नि त। अब आज हामीले यहाँ चढाएर चढाउनु त माथि चढायो भने खाने त हामी आफै हो नि त, खाने त हामी आफै हो। गुरु रिम्पोछे आएर खाँदैन, चेरे सिकाएर खाँदैन होइन, उहाँहरूले त आशीर्वाद दिन्छ नि त, छोक पूजा गर्दै आशीर्वाद दिएर उहाँहरूले चाहिँ यो छोकलाई चाहिँ के गर्छ, अधिष्ठान गर्छ। हामीले छोकको पूजा गर्ने बित्तिकै उहाँहरू पाल्नुहुन्छ, अनि उहाँहरू पाल्नु भएर उहाँहरूले झिलाप गरेपछि यो छोक एकदम पवित्र भयो। अनि यसलाई खाने बेलामा पनि एकदमै चाछिम्रो, एकदम पवित्र मानेर ग्रहण गर्नुपर्छ। हो त्यसरी ग्रहण गऱ्यो भने के हुन्छ, हामीमा सिद्धिको ज्ञान लाभ हुन्छ, हाम्रो दशाग्रहहरू सबै निको हुन्छ, रोग बिमार सबै निको हुन्छ, छोक राम्रोसँग खान सक्यो भने। ए लोभ गरेर यति यति लाने होइन, भरे खाजामा पनि छोक, लन्चमा पनि छोक, बच्चालाई स्कुलको खाजामा पनि छोक, भरे डिनर पनि छोक खान बेर लाउँदैन मान्छे, त्यसरी त छोक भएन नि त। अनि खाना नसकेर कुकुरहरूलाई पनि छोक दिने, त्यसो गर्नु हुँदैन अरे कि, एकदम पवित्र। अनि छोकसँग अनिवार्य छोकछाङ हुनुपर्छ, छोकछाङ छ नि यता आज कसले रक्सी ल्याएको थियो नि त्यहाँ, हो छोकछाङ। फेरि छोकछाङ पनि अलिकति खाने हो, एकदम पवित्र मानेर, एकदम चाछीमा पवित्र मानेर खाने हो। त्यो के हो, दुजी भयो नि त। गुरु रिम्पोछेको आशीर्वादले आज छोक चलाएको प्रभावले गुरु रिम्पोछेहरू पाल्नुभयो, उहाँहरूले अधिष्ठान गर्नुभएपछि के भयो, त्यो त्यहाँ राखेको रक्सी पनि अमृत भयो नि त। त्यो हिसाबले खाने हो। कोही मान्छे चाहिँ नबुझेर अनुहार पनि बिगारेर यसो गर्दो रहेछ नि त, त्यो गऱ्यो भने घिन लागेर खाएर के काम त प्रसाद होइन, झन् उल्टा पाप लाग्छ। एकदम पवित्र मान्ने। फेरि धेरै कोही मान्छे चाहिँ फेरि छाङ खाने जरियाहरू चाहिँ अलिक धेरै धेरै हालिदिँदो रहेछ नि त, त्यसरी पनि काम छैन हुँदो रहेछ नि। कोही कोही आफ्नो जरिया अब खाने मानिस है, बाफरे एक चम्चा बढी हालेर हातभित्र टन्नै खाँदो रहेछ, त्यसरी पनि खानु हुँदैन। अलिकति त्यो दुजी हो, अमृतको रूपमा चाहिँ ग्रहण गर्नुपर्छ अरे। अनि छोकलाई पनि एकदम पवित्र मानेर चाहिँ ग्रहण गर्नुपर्छ, लोभ गर्नु हुँदैन अरे। छोकमा धेरै लोभ गरेर ताना ताना हरालुस गऱ्यो भने केमा जन्म हुन्छ फेरि भन्नु त, फ्याउरोमा। हो, त्यो मैले भनेको कुरा होइन, छेउभित्र लेखेको कुरा हो। कहाँ छ भन्दाखेरि नारा धोङ्डोको छिटो नाराको धोङ्डो भन्ने स्याक्पाभित्र स्याक्पा गर्दा के स्याक्पा गरे, छोकी चाङ्गु खाचर सेवा दाङ भनेर स्याक्पा गरेको छ है। मैले छोकमा लोभ लालच गरेर च्याङ्की फ्याउरोमा जन्म लिने कर्म गरेको छ भने पनि आज म क्षमा याचना गर्दछु भनेर त्यसरी माफ मागेको छ। त्यसरी चाहिँ छोक चढाउने। अब दशमीमा हामीले यसरी महिनाको दुईचोटि दशमी हुन्छ है, एउटा आजको दशमी, अर्को चाहिँ के हो न्याङ्गा 25 गते, बोटपात्र अनुसार 25 गते, त्यो चाहिँ के हो खान्डोको दुइचेन हो। छेचु यार्मो मान्गो भन्छ, माथिल्लो दशमी र तल्लो दशमी दुइटा हुन्छ नि त। हो त्यो दिनमा चाहिँ हामीले छोकहरू चढाउन सक्यो भने अनि गुरु रिम्पोछे स्वयंले के भन्नुभएको छ भन्दाखेरि यार्मो छेचु दिसु सुचन भन्नुभएको छ। छेचुको दिनमा म साक्षात आइपुग्छु, दशमीको दिनमा म साक्षात आउँछ र मलाई आस्था भक्ति गऱ्यो भने तिमीहरूलाई आशीर्वाद पाउँछ भन्नुभएको छ नि त। त्यही कारण हामीले यसरी छेचु चाहिँ प्राण गए पनि, अरूले इनाम दिन्छु तिमी छेचु नगर भने पनि मलाई प्राण गए पनि जाओस्, अरूको इनाम राजा बनाउँछु भन्दा पनि मलाई राजा मन्त्री चाहिएन, बरु म छेचु गर्ने त छोड्दैन भन्ने खालको त्यस्तो प्रतिज्ञा हुनुपर्छ, त्यस्तो आस्था हुनुपर्छ नि गुरु रिम्पोछेप्रतिको। त्यस्तो आस्था भएर हामी हरेक छेचुमा अब आज यहाँ मात्र नभइकन अरू बेला पनि आफ्नो घरमा अनि दसैँमा अलिकति फलफुल किनेर खाने त आफै हो नि, तर यो पुण्य कमाउने माध्यम हो नि त। अनि त्यो खानेकुरा पनि पवित्र छोक भयो नि त, प्रसाद भयो नि त। अनि त्यसरी आफूले यो मैले यहाँ पेज नम्बर 52 मा यो किताब यो छेउभित्र छ छोक गर्ने तरिका सानो है। छोक दुई यो चाहिँ अब कसैलाई लाख लाख भुमचोक भन्छ नि, भुमचोक लाख लाख गणचक्र छोक पूजा भन्ने कार्यक्रम राख्छन्, तिनीहरूमा यही 1 लाख पटक पाठ गर्ने यो हो। रामयाम खम ओम आ ओम चोजो। अब तपाईँहरू यो अगाडि स्याक्पा पनि छ, अब तपाईँ सक्यो भने स्याक्पा गर्नु होइन। अब हामी अघि तुङस्याक गरिसक्यो नि, त्यही कारण नगरेको। स्याक्पा हिसी गुन्चोक जमेदेखि स्याक्पा भन्ने एउटा स्याक्पा छ, अनि त्यो स्याक्पा बिस्तारै पाठ गर्नु। त्यसपछि यो छोक 3 पटक 7 पटक कति हुन्छ त्यो पाठ गर्ने। अनि छोक चलाउँदाखेरि पनि एउटा फुई भन्ने हुन्छ, छोक फुई, छोक फुई चोलाको भन्ने दुइटा हुन्छ। छोक फुई भन्नु छोकको चोखो भाग चाहिँ हामीले एउटा सानो राम्रो प्लेटमा छुट्याएर अनि यो पढिसकेपछि त्यो चोखो भाग चाहिँ माथि त्रिरत्नलाई चढाउने छोपामा, अनि त्यो बिचको भाग चाहिँ आफू खाने र मध्य भाग चाहिँ के हो लाखमा, एउटा लाखमा पनि बनाएर बाहिर प्रेतहरूलाई चढाउने। त्यो प्रेतहरूलाई हामीलाई रक्षा गरेर धर्म रक्षा गरेर भन्ने एउटा लाखमा बाहिर चढाउँछ नि, हो। त्यो लाखमा पनि उनीहरू पनि के हो पहिलाको समयमा अलिकति केही गल्ती गरेको थियो, तर पनि गुरु रिम्पोछेको अब चरणमा आएर गुरु रिम्पोछेले तपाईँको एउटा लाखमा भयो भने मलाई देऊ, तपाईँले खाएको त्यो जुठो भाग भयो भने मलाई देऊ, म तपाईँको रक्षा गर्छु, तपाईँको धर्मको रक्षा गर्छु भनेर चाहिँ भन्यो भने जुठो भन्दा फेरि अहिले को को लामाहरू चाहिँ के गर्दो रहेछ, एकदम अब एकदमै नराम्रो जस्तो हेरेर खाएर गरेर दिँदो रहेछ, त्यसो दिनु हुँदैन। तिनीहरू पनि प्राणी हो नि त, तिनीहरू पनि हाम्रो रक्षा गर्न बसेको। त्यहाँ लाखमा पनि के हो आफूले अब खायो भने त्यो हुन्छ नि आफ्नो प्लेटमा अब छोक फलफुल जुन भए पनि एउटा चाहिँ त्यहाँ दिने। ए जुठो दिँदो रहेछ कोही लाखमा भन्दैमा आधा टोकेर हालिदिन्छ, त्यसरी गर्नु हुँदैन। अनि त्यसरी अनि त्यो यो छोक बढिसकेर एउटा माथि चढाउने, बिचको आफू खाने। अब गाउँतिर भए पहिला पाक छोक भन्ने थाहा छ, पिठोबाट बनाएको त्यो राम्रो हो नि, माथि काट्छ, टुप्पो चाहिँ माथि चढाउँछ, बिचको चाहिँ आफू खान्छ, तलको चाहिँ अलिकति लाखमामा चढाउँछ। हो त्यस्तो गऱ्यो भने चाहिँ छोकको साधना हुन्छ है। अब हामी सबैजना छोक गरौँ है त। पेज नम्बर 52बाट पहिला छोकमा छाप गर्नु पऱ्यो, को छ छाप गर्ने मान्छे, अनि त्यो रक्सी पनि खोलेर राख्नु, फेरि अमृत हुँदैन, गुरु रिम्पोछेको आशीर्वादभित्र बस्नु पऱ्यो नि त। रक्सी खोल्नु को सिपालु छ खोल्नमा? रम्यम फेरि मलाई मनपर्ने ऊ त्यो रहेछ, ऊ त्यो चाहिँ मलाई पाए हुन्थ्यो नि त भन्ने। फेरि रक्सी एउटा छ त्यहाँ, त्यो पनि खोलिदिनु। छोकछाङ छोकछाङ त्यो रक्सी राख्नुपर्छ भन्ने छैन फेरि, जुसहरू जे राखे नि हुन्छ छाङ। अब पहिला पहिला पो छोकछाङ भन्ने, पहिला पहिला त अब टिबेटतिर सुरु भएको नि यो वज्रयानको यो छेउ सुरु हुँदै त्यहाँतिर जुस पाउँदैन थियो होइन। अब चिसो ठाउँ उनीहरूले बनाउने भनेको छ्याङ रक्सी थियो, त्यही कारण छ्याङ रक्सी राखेको हो कि। अहिले अनिवार्य छ्याङ रक्सी चाहिन्छ भन्ने छैन। मान्छेहरू के भन्दैछ, ओ रक्सी अनिवार्य चाहिन्छ भन्ने कुरा गर्दछ नि। महाकाललाई पनि रक्सी नै चढाउनुपर्छ भन्ने पनि होइन, त्यो हामी एउटा हाम्रो प्रथा बसेको मात्रै हो, जुस जे चढाए पनि हुन्छ। किन भन्दा उदाहरण राखेँ, म उदाहरण राखेँ भने एउटा बाहुन पण्डित थियो अरे कि, त्यो पण्डित बाजेसँग चाहिँ एउटा बिरालो पालेको थियो अरे। अनि पूजामा जाने बेलामा त बिरालो पूजामा जाँदाखेरि बिरालो सधैँसँग लाँदो रहेछ नि त। अनि बिरालोले डिस्टर्ब गर्छ भने उसले चाहिँ कुनामा बिरालोले चाहिँ बाँधेर पूजा गर्दो रहेछ कि। अनि पछि छोरा नातिनीहरूले के सोच्यो अरे, ओहो यो पूजा गर्दा अनिवार्य बिरालो चाहिन्छ भनेर चाहिँ, किन भन्दा हाम्रो बुवाले त एउटा बिरालो बाँधेर पूजा गर्थ्यो भनेर बिरालो अनिवार्य खोज्न जाने अरे कि उनीहरू चाहिँ। त्यस्तै भयो अहिले धेरै कुराहरू त्यस्तो छ हाम्रो धर्म समाज धर्ममा होइन, संस्कारमा त्यो कुराहरू आएको छ, विकृति हो त्यो है। ल सबैजना अब यहाँ कतिजना छ, हामी 10-15 जना भयो भने 3चोटि पढ्यो पनि कति हो, छोक धेरै गयो नि त। जति पटक सङ्ख्या बढी पढ्न सक्यो त्यति नै राम्रो हुन्छ हामीलाई। रामयाम खाम ओम आ हुँ छोजे दोयन येशे रोल्बे ज्ञान छोजे छोदा रिगजिन लामा दा देनसुम किलखुर नेयुल न्येजे दा पावो खान्डो तामचेन चोग्योङ ना दिर्शे लोङजे छोगी चोबा बुल गलठुल नोङबा दामछिक न्याम्बा शा छिनाङ बर्छे छोगी इङसु ढोल लादोर शेला ठिले ढुरवरे जोय गुरु देवा ढाकिनी गाना चाटा पूजा उक्चिटा बालिन्दा काये कादा छोयेन चेम्पे गोङबाला टाङजे देवा थादे माड्रुप क्याङ ཀུན་རྟོག་གདུལ་བྱའི་ཁམས་དབང་བསམ་པའི་ཕྱིར། ཐེག་པ་རིམ་དགུ་ཤར་བའི་ཐུགས་དམ་བསྐང། फेरि तिनचोटि। राम याम खाम ओमी आहुँ। ཚོགས་རྫས་འདོད་ཡོན་ཡེ་ཤེས་རོལ་པའི་རྒྱན། ཚོགས་རྫས་ཚོགས་བདག་རིག་འཛིན་བླ་མ་དང། གདན་གསུམ་དཀྱིལ་འཁོར་གནས་གསུམ་གནས་ཡུལ་24་དང་། དཔའ་བོ་མཁའ་འགྲོ་དམ་ཅན་ཆོས་སྐྱོང་རྣམས། འདིར་གཤེགས་ལོངས་སྤྱོད་ཚོགས་ཀྱི་མཆོད་པ་འབུལ། འགལ་འཁྲུལ་ནོངས་པ་དམ་ཚིག་ཉམས་པ་བཤགས། ཕྱི་ནང་བར་ཆད་ཆོས་ཀྱི་དབྱིངས་སུ་སྒྲོལ། ལྷ་གཏོར་བཞེས་ལ་ཕྲིན་ལས་སྒྲུབ་པར་མཛོད། གུ་རུ་དེ་བ་ཌཱ་ཀི་ནི་ག་ན་ཙ་པུ་ཛ་ཨུ་ཚིག་ཏྲ་པ་ལིནྡ་ཁ་ཡེ། ཀ་དག་ཆོས་དབྱིངས་ཆེན་པོའི་དགོངས་པ་ལ། གྲངས་བཅས་ཐེག་པ་ཐ་དད་མ་གྲུབ་ཀྱང། ཀུན་རྟོག་གདུལ་བྱའི་ཁམས་དབང་བསམ་པའི་ཕྱིར། ཐེག་པ་རིམ་དགུ་ཤར་ཐུགས་དམ་བསྐང། के हो यो? के हो यसमा? त्रिरत्न होइन, लामा यिदम खान्डो छोयुङ सबैले छोक चढाएको है। र यसमा कावा पनि छ, स्याक्पा पनि छ, यसमा थुदमको स्याक्पा पनि छ, सबै छ है। अनि त्यसपछि यहाँ ढावानी भनेपछि नि हो लामा पाओ यो छोक दिने मान्छेले पढ्ने हो। यो चाहिँ छोक दिँदाखेरि गुरुलाई छोक हातमा सब एउटा हातमा छोक, एउटा हातमा छोकसँग समातेको हुन्छ। अनि हो लामा पाओ छेम्बो गौसु दिने छेनम साम्बर त्यो दिबा नमला थेसोङ रामसे खिताङ दोर्बा राङ्सी चिदु गौँदे रोल भन्नुपर्छ। त्यसपछि गुरुले छोक लिने गुरुले के भन्नु पर्यो? देवर सेवा छुकीको दोछार लासो ठेमा सोझे नम्बर डवाई देशी निला दाग छाछ आला आला हो भन्नु पर्यो। अनि छोक खानेहरू के गर्नुपर्छ? आला आला हो भन्नुपर्छ। खाने बेलामा आला आला हो भन्नु अर्थ थाहा छ? खाने बेलामा आला आला हो, आला आला हो भनेको चाहिँ अब यो प्रसाद भयो नि त। प्रसाद भएपछि कुनै पनि अरू खानेकुराहरू योसँग तुलना गर्न सक्छ? सक्दैन नि त। एकदम पवित्र हो नि त। त्यो ग्रहण गरेको चाहिँ हामीले एउटा अनुभूति, एउटा त्यसको एउटा हुन्छ नि आशीर्वाद जस्तो एउटा हुन्छ नि, जीवनमा कहिले पनि अब अनुभूति नगरेको यस्तो पवित्र कुरा चाहिँ मैले खान पाएँ भनेर खुसी महसुस गरेको हो कि। आला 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 भन्छ, एकदम खुसी भयो भने मान्छेहरू आला आला भन्छ नि, ए के भयो आला आला भन्छ नि। अब त्यस्तो आला आला हो भनेको चाहिँ अब त्यो सामूहिक देवा रे त। དེ་རིང་ད་ཚོགས་རྩ་ཆེན་པོ་དེ་འདྲའི་བྱིན་རླབས་དེ་འདྲའི་ང་གི་མྱོང་བ་ལ་བརྟེན་ནས་དཔེ་མི་སྲིད་ཀྱི་དེ་ནང་གི་ཟག་མེད་ཀྱི་བདེ་བ་འབར་སོང་། ནམ་རྒྱུན་ཟས་དང་ཟས་ཀུན་དང་མ་འདྲ་བ། འཇིག་རྟེན་ལ་ཡོད་པའི་ཟས་ཚང་མ་གི་འདི་ལ་འགྲན་ཐུབ་ཀྱི་མ་རེད། དེ་འདྲ་གི་ད་རྩ་ཆེན་པོ་དེ་འདྲ་གི་བདུད་རྩི་ཨོ་འདི་ཡི་དགོངས་ནས་ད་སོ་སོ་གི་ཨ་ལ་ལ་འོ་ཟེར་ཞེས་དེ་ད་རྒྱུ་མཚན་དེ་ཚོགས་མཆོད་དུས་སྐབས་སུ་ཨ་ལ་ལ་འོ་ཟེར་དགོས་རེད། ཁྱེད་हाम्रो भित्रबाट ज्ञान के भन्छ, अनाश्रवको ज्ञानको विकास भयो नि त यो खाएको यो अमृतले। त्यही कारण चाहिँ एकदम अब एकदम हुन्छ नि, कहिले जीवनमा अनुभूति नगरेको एकदम खुसी अनुभूति गरेको कारणले चाहिँ खुसी मिठो एउटा छोक त्यो ग्रहण अनुभूति गरेको कारणले चाहिँ आलाला हो भनेर कसले दिने हो छोक? उठ्नुहोस्, उठेर अब यहाँ गुरुलाई दिनुहोस्। म आलाला हो भन्छु, अनि तपाईँहरू पनि अलिअलि खानु, सबैजना आलाला हो भन्नु।
ल बहिनी उठ्यो हो त।
हो या।